कस्तो लाग्यो?
ठिक छ, राम्रो छ, एउटा सन्देशमूलक छ होइन।
रमाइलो छ।
एउटा कुरा अहिले ठिक छ, भर्जिन छ होइन।
कतिको भर्जिन पाउनु भयो फिल्ममा?
अहिलेको शताब्दी अनुसार भर्जिन छ, राम्रो छ होइन। एउटा शिक्षामूलक पनि छ होइन। यसमा लाज मान्नुपर्ने कुरो केही छैन होइन। यो होइन, एउटा रियल मान्छेले गएर पाएको धोकाहरू होइन, एउटा कुरा कस्तो हुन्छ, एउटा बाहिरबाट आएको मान्छे कमाएर आएको।
धन्यवाद, धन्यवाद। यहाँलाई कस्तो लाग्यो? यहाँलाई कस्तो लाग्यो?
फिल्म चाहिँ एकदम ठिक छ है। जो यङ जेनेरेसनलाई जुन तरिकाले हुनु भने यथार्थ घटनाहरूलाई उदाहरण गरेको छ।
तपाईँको घटना
वास्तवमा जो भनौँ न यथार्थ जो जुन कुरा भन्छ नि, त्यो चाहिँ पारिवारिक हेर्नु भने कसै कसैलाई यसो पारिवारिक हेर्दा झट्टै हेर्दा कस्तो लाग्छ, वास्तवमा त्यो रियालिटी नै हो। एकदम फिल्म चाहिँ इन्ट्रेस्टिङ छ, एकदम राम्रो।
यहाँलाई कस्तो लाग्यो? यहाँलाई कस्तो लाग्यो? यहाँलाई कस्तो लाग्यो? यहाँलाई कस्तो लाग्यो? यहाँलाई फिल्म कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? ठिकै छ।
सिभिल महलमा छौँ। भर्खरै मिस्टर भर्जिनको सो सम्पन्न भएको छ र दर्शकहरूले उत्साहप्रद रूपमा प्रतिक्रिया दिनुभएको छ। सुरुमा डिरेक्टर साहबलाई कङ्ग्रेचुलेसन्स।
Thank you.
Mister virgin बनाएर पनि यति यति राम्रो तारिफ पाउँछु भनेर सोच्नु भएको थियो?
स्क्रिप्ट नै राम्रो थियो सुरुमा, तर अडियन्सले यसरी रियाक्ट गर्छ भन्ने चाहिँ थिएन। जहाँ पनि जाँदैछु पब्लिकली ह्याप्पी नै बाहिर निक्लिराखेका छन्, त्यसको लागि चाहिँ एकदम खुसी लागिरहेको छ।
ए, हामीसँग माइला मिस्टर भर्जिन यानि कि गौरव पहाडी साइला माइला होइन हुनुहुन्छ फिल्मको यो खालको
के अरे?
कान्छा
दर्शक कहाँ छ?
फिल्ममा चाहिँ माइला।
फिल्ममा कान्छा
फिल्ममा माइला हुनुहुन्छ,
माइला माइला
करेक्ट करेक्ट हो।
माइला मिस्टर भर्जिन हुनुहुन्छ।
तिनजनामध्ये माइला।
दर्शकहरूको यो खालको रेस्पोन्स पाउनु भएको छ, अहिले ठ्याक्कै मनमा के खेलिरहेछ तपाईँको?
अब त्यो अहिले साँच्ची नै भन्नुपर्दा I'm kind of like एकदम ओभरवेलमिङ छु, एकदम खुसी छु म। जुन प्रकारको रेस्पोन्स अहिले आयो तपाईँले पनि देख्नुभयो होइन। As a being an artist जुन प्रकारको हामीले अडियन्सबाट रेस्पोन्स पाउँछौँ, एकदम राम्रो रेस्पोन्स पाएँ, एकदमै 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 खुसी छु म, एकदम खुसी छु।
अब तपाईँलाई साइलाको नामले सबैले चिन्नुहुन्थ्यो होइन, साइला साइला भनेर, मिस्टर भर्जिन भनेर सबैले बोलाउने सम्भावना कति देख्नु भएको छ?
हजुर हजुर हजुर। होइन, यस्तो हुन्छ, बिङ एन आर्टिस्ट जब पनि कुनै एक्टरहरूलाई त्यो क्यारेक्टरको नामबाट बोलाइन्छ, त्यो एउटा चाहिँ अलिकति एक्टरको लागि एउटा अचिभमेन्टै हो त्यो होइन। त्यो कुनै हदसम्म हामीले त्यो राम्रै गरेका रहेछौँ र त्यसैले त मान्छेहरूले त्यो क्यारेक्टरले बोलाउने हो नि त। जस्तो पहिला मलाई फोहोरी केटा भन्थे, त्यसपछि साइला भयो होइन। अब अहिले मिस्टर भर्जिनबाट त्यो बोलाउँदाखेरि त्यो खुसी लाग्छ मलाई।
तर यो टाइटल त एकदमै सेक्सी भएन नि।
म मान्छे पनि सेक्सी नै छु।
ओके, हामीसँग मोहिनी म्याडम पनि हुनुहुन्छ। तपाईँ मोहिनी देवीजी म्याडम भनिदिएको मैले।
मोहिनी देवी।
यो खालको रेस्पोन्स पाइरहनु भएको छ, ओभरअल सबै टिनेजहरूले मन पराउनु भएको छ होइन, कस्तो फिल भइरहेछ एउटा फिल्ममा काम गर्दा र दर्शकहरूले स्याबासी दिँदा?
अभियसली अब दर्शकहरूले राम्रो लाग्यो भन्दा त त्यसै पनि रमाइलो भइ नै हाल्छ होइन। मैले चाहिँ पर्सनली अब यहाँ पनि एकदम राम्रो राम्रो भन्दा भन्दै पनि मैले चाहिँ पर्सनली पनि राम्रै खालको चाहिँ कमेन्टहरू पाइरहेको छु, राम्रै भइरहेछ अहिलेसम्मकोमा। जस एउटा खालको क्यारेक्टर देखिएको छ भने चाहिँ मलाई चाहिँ त्यो मैले गरिराखेको अर्को कामभन्दा अलिकति डिफ्रेन्ट नै देखियो भन्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ, रिपिट रिपिट भन्दा पनि।
फिल्ममा चाहिँ तपाईँले मिस्टर भर्जिनहरूलाई तह लगाउने क्यारेक्टर छ होइन, त्यो काम गर्दा तह लाउनु कतिको गाह्रो भएको थियो तपाईँलाई?
तह लाउन सजिलो हुन्थ्यो होला, तर डाइरेक्टर साहबले कहिले पनि हामीलाई चाहिँ सँगै राख्नु भएन। त्यो एक सिनमा मात्रै होइन, हामीलाई चाहिँ धेरै सिनमा सँगसँगै राखेको थियो। म कसरी लाउँथेँ भन्ने चाहिँ थाहा थियो।
ओके, हामीसँग दुईजना कलाकार पनि हुनुहुन्छ जसले अभिनय दर्शकहरूले सेल्फी खिच्न एकदम भिड लागिरहेको थियो। तपाईँहरूलाई चाहिँ experience for the first time होला होइन, कस्तो भइरहेछ
फर्स्ट टाइमै हो, फिलिङ इन्ट्रेस्टिङ, रमाइलो लागिरहेछ।
है?
हजुर,
तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई नि रमाइलो लाग्छ, फर्स्ट टाइम हो भिडमा खिच्न पाउँदा धेरै एक्साइटेड भएको छु।
धन्यवाद।
ओके, तर यहाँनिर धेरै फ्यान चाहिँ प्यासी मोहनजीको देखियो होइन, जसको पति हुनुहुन्छ। पति चाहिँ खोइ त हुनुहुन्छ आज?
उहाँ ट्याक्सी चलाउनुहुन्छ अहिले ड्युटीमा, साँझ साँझ परेर चाहिँ उहाँको ड्युटी हो नि त 4 बजे पछाडिदेखि, त्यही भएर अहिले उहाँ चाहिँ ड्युटीमा हुनुहुन्छ। त्यो म आइपुगेन त, अर्कोचोटि चाहिँ सायद म छुट्टी दिउँला, भोलि सन्डे हो, सायद छुट्टी हुन्छ होला।
बुढोलाई लिँदै आउनु, बुढोलाई लिँदै आउनु।
मान्छे अर्कोचोटि दर्शकहरूले तपाईँ प्यासी मोहनसँगै देख्नुहुन्छ तपाईँलाई?
नभ्याइन पनि सकिन्छ, घरमा अब एकजना न एकजना त घरमा हुनु परिहाल्यो होइन, काम साम टाइम दिनु पऱ्यो, त्यही भएर सायद नहुन पनि सकिन्छ सँगसँगै, किनभने हामी सँगै हुँदा पनि मिल्दैन नि त, तपाईँहरूलाई थाहा पाउनु भएको थियो त्यहाँ कति हामी झगडा गरिन्थ्यौँ, त्यही भएर हामी सँगै चाहिँ हुँदैन।
ओके, जुन तपाईँले एउटा दबङ खालको क्यारेक्टर गर्नुभएको छ होइन, जुन तपाईँले प्ले गरेको क्यारेक्टरबाट जुन जस्तो ठमेल जस्तो क्षेत्रमा त्यस्तै खालको क्यारेक्टर भेट्न पाइन्छ कि पाइँदैन, अथवा एउटा यो काल्पनिक मात्र हो?
होइन नि, किन पाइँदैन र? ल त्यस्तो खालको क्यारेक्टरहरू मान्छेहरू हुन्छ नै, तर त्यही हो म्याक्सिमम् भन्दा पनि 10-20% त्यस्तो मान्छेहरू भेटिन्छ। र मलाई चाहिँ हुन्छ नै जस्तो पनि लाग्छ, भेटिन्छ पनि होइन कोही कोही चाहिँ। तर हामीले केटीहरूलाई चाहिँ लगभग त्यो टाइपको क्यारेक्टरहरूमा कास्ट गर्दैनौँ र मात्रै हो, नभए चाहिँ अब ड्रेस लाउँदा मात्रै दबङ भन्ने हुँदैन, आफ्नो त्यो उनीहरूको त्यो पाराले पनि दबङ हुन्छ नि त मान्छेहरू भेटिन्छ। त्यो हामीले एकैचोटि काल्पनिक गरेर यो कल्पनाको मात्रै क्यारेक्टर हो, कल्पना गर्नलाई नै हामीले देख्नुपर्छ, सुन्नुपर्छ होइन, नभए यत्तिकै काल्पनिक चाहिँ हुँदैन।
तर मोहिनी रियल लाइफमा त एकदम बोल्ड हुँदो रहेछ।
रियल लाइफमा पनि छु, रिलमा पनि छु।
ओके, अब आजको फ्राइडेदेखि स्याटरडे लगभग इभिनिङ भइसकेको छ। ओभरअल बिजनेस रिपोर्ट के छ? दर्शकहरूले त हामीले देखिहाल्यौँ, राम्रो भन्नुभएको छ होइन। यो बिजनेसबाट तपाईँको टिम कतिको सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि यस्तो छ, जहाँ जहाँ बिजनेसभन्दा पनि 60बाट 70% हिजो अकुपेन्सी थियो, आज तपाईँले हेर्नुभयो हाउसफुल छ होइन। बिस्तारै बिस्तारै सोजहरू बढिराखेको छन्, क्युएफएफको सो बढेको छ, आउट अफ भ्याली सो बढिराखेको छ। अनि अब 8वटा फिल्मको बिचमा हामीहरू छौँ। नेपाली फिल्मलाई यस्ता नै नेग्लेक्ट गरिन्छ जब हिन्दी फिल्म आउँछ, तर नेपाली फिल्महरू पनि बिस्तारै बिस्तारै ग्रो गरिराखेको छ, हाम्रो सोज ग्रो गरिँदैछ। अब मोस्ट प्रोबेबली यो विकमा चाहिँ बिजनेस अरू पुस अन हुँदै जान्छ, आउट अफ भ्यालीको हलहरू बढ्छन्। हामीले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट एकदम कल आइरहेको छ, गौरवलाई कल आउनेछ, उसलाई कल आउनेछ, मलाई आउँदैछ होइन।
लगततिरबाट पनि आइरहेछ है।
अनि अब म्याक्सिमम् ठाउँमा अब भोलिबाट चाहिँ सोजहरू बढ्छ, अब त्यसको रिपोर्ट चाहिँ हामी फेसबुकमा हाल्दै जान्छौँ।
जस्तै प्राप्त प्रतिक्रियामा चाहिँ सबैभन्दा हुन्छ नि यो पार्ट चाहिँ मन पराएको चलचित्रको भन्ने के छ?
यस्तो छ, अब कति अडियन्स चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको हुन्छ। जसरी हिजो एउटा सोमा हेर्दाखेरि क्लाइमेक्स लामो भयो भन्यो, यहाँ त अडियन्स सबै क्लाइमेक्समा नै हाँसिराखेको थिए होइन। अनि कमेडीको फेरि यस्तो हुँदो रहेछ कि मान्छे कुन टाइमिङमा कुन चाहिँ चिजलाई हाँस्छ भन्ने कुरा थाहा हुँदो रहेछ। अब कसैलाई अगाडिको स्लो भयो, पछाडि फास्ट भयो लाग्छ, यहाँ चाहिँ इन्टरभल पछि उनीहरूलाई फास्ट लाग्यो, हिजोको लागि इन्टरभलभन्दा अगाडि फास्ट लागिरहेको थियो। सो मिक्स म्याच रिभ्यू छ। ओभरअल यो छ कि पिपल are enjoying, entertainment पुरा छ अरे फिल्ममा, पैसा वसुल भन्दैछन्। हिजो एउटा कमेन्ट नै आएको थियो कि मिची मिची हाँस्यौँ पेट होइन, धेरै कमेन्ट्सहरू आएको छ।
कस्तो खालको
होइन फेसबुकमा मलाई हामीले मिची मिची हाँस्यौँ, फर्स्ट टाइम नेपाली फिल्ममा यस्तै देखिन पायो भने। अब I don't know first time हो कि होइन,
हामीले मिची मिची हाँस्यौँ मात्रै भनेको थियो कि पेट मिची मिची हाँस्यौँ।
पेट मिची।
तपाईँ छुटाउनु भएछ। कति दर्शक बाँकी हुनुहुन्छ? अझै पनि एक हप्ता पुरै बाँकी छ। हेर्न नहेर्नु भएको दर्शकहरूलाई मिस्टर भर्जिनको तर्फबाट के भन्नुहुन्छ?
अब रिलिज भइसकेको छ, आज सेकेन्ड डे हो होइन। अब सायदै जुन प्रकारको अहिले अडियन्सहरूले हेरिराख्नु भएको छ, जहाँसम्म मलाई लाग्छ उहाँहरूले गएर उहाँहरूको छरछिमेक या फ्यामिली मेम्बर, रिलेटिभ, साथीभाइहरूलाई गएर मिस्टर भर्जिन यस्तो खालको चलचित्र छ, गएर एकचोटि हेरिदिनुहोस्, रमाइलो लाग्यो भनेर भनिसकेपछि चाहिँ त्यसरी यो फिल्म चाहिँ मलाई हुन्छ नि म पब्लिसिटीको हिसाबले ग्रो गर्दै जान्छ जस्तो लाग्छ मलाई। र अब म त्यही नै भन्न चाहन्छु, जो कसैले पनि अहिलेसम्म हेर्नु भएको छैन प्लिज टाइम मिलाएर, अब सोचहरू बढी पनि रहेको छ होइन, टाइमिङहरू बढिरहेको छ, टाइम मिलाएर गएर हेरिदिनु होला भन्न चाहन्छु।
ओके, मोहिनी देवीजी जुन तपाईँको जुन डायलग छ त्यो चाहिँ असाध्यै त्यो छुने खालको छ होइन। अन्त्यमा त्यो डायलग बोल्दै आजको यो इन्टरभ्यू समापन गरौँ।
मोहिनी देवीलाई यही एउटै कुरा मनपर्छ, फिल्म हेरिसक्ने अनि फेरि बाहिर आएर डायलग बोलाउने।
अब यो परिमार्जित भयो, रियल डायलग के थियो?
होइन, मान्छेलाई फ्रीमा हेराउनै हुँदैन होइन, किनभने हामीले यत्रो दुःख गरेका छौँ, फ्रीमा यो डायलग म चाहिँ यहाँ भन्दै भन्दिनँ, अझै मन परे पनि त्यसको लागि चाहिँ तपाईँहरू हलसम्म आइदिनुपर्छ भन्छु म चाहिँ सबै दर्शक।
ए ओके, तर डायलग चाहिँ खतरा छ है, हेर्न जानु होला। Okay, thank you so much. अझै पनि सबैलाई शुभकामना तपाईँहरू दुईजनालाई।
Thank you everybody.
Thank you, bye bye.
हस्, thank you so much.
Thank you सबैलाई।
Thank you.
सबैभन्दा धेरै कमेडी छ। के भनेर धेरै राम्रो छ होइन। अब जस्तै कि होइन, यस्तै कमेडी फिल्महरू आइरहेको छ। सोचेको हुन्छ नि, तर त्यस्तो चाहिँ रहेनछ क्या। त्यो अब ट्रेलर देख्दा हामीले आएको लास्ट कमेडी
टाइटल त अलिकति लाज लाग्दो छ नि त मिस्टर
तर त्यस्तो होइन, अहिलेको जेनेरेसनमा लजाएर हुँदैन नि त। तर त्यही पनि त्यो फिल्महरू चाहिँ अब भन्नु त त्यस्तो खोजेको होइन, त्यही पनि होइन राम्रो छ त्यो। कमेडी अनि नयाँ नयाँ भूमिकामा कस्तो लाग्यो होइन, साह्रै खुसी लाग्यो हेरेर, रमाइलो लाग्यो।
Okay, thank you.
Thank you.
Double meaning वर्डहरू छ, मुख कतिको छोप्नु भयो फिल्म हेर्दा?
छैन, त्यस्तो खालको केही नि छैन।
केही नै छैन। ओके, यता पनि मुसमुस हाँसिरहनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ठिकै लाग्यो, राम्रो, एकदम राम्रो छ कि हँसाइरहेको टाइम टाइममा सबै ठाउँमा हाँसिरहेको।
के ठिकै मात्रै? तपाईँ त भर्जिन होइन होला। ओके दाइ, तपाईँलाई कस्तो लाग्यो फिल्म?
फिल्म धेरै राम्रो छ दाइ, धेरै क्यारेक्टर नभए पनि होइन, फिल्म बोरिङ छैन, कमेडी फिल्म हो होइन, धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो होइन?
प्यासी मोहनलाई चाहिँ भेट्न पाए हुन्थ्यो कि एकचोटि।
ए किन प्यासी मोहनको के मन पर्यो तपाईँलाई?
प्यासी मोहनको सबै डायलग मन पऱ्यो क्या मलाई।
हो र? कमेडी पार्ट मन पर्यो तपाईँलाई?
ठिक छ।
अब कता हुनुहुन्छ?
रहेछ। यो टाइटल चाहिँ कस्तो लाग्यो तपाईँलाई, मिस्टर भर्जिन भन्ने?